नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
झापाको बिर्तामोड 4मा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो सदस्यहरूलाई संरक्षित पुँजी कोष मार्फत रकम फिर्ता गरेको छ। बचत तथा कर्जामा उच्च कारोबार गरी योगदान गरे बापत संस्थाले आफ्ना सदस्यहरूलाई संरक्षित पुँजी कोष मार्फत 1,40,00,009 रुपैयाँ फिर्ता गरेको संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठले जानकारी दिए। सहकारीको नियमित बचत तथा कर्जाको कारोबारमा राम्रो गर्ने र 18,000 सदस्यलाई सो रकम फिर्ता गरिएको संस्थाका अध्यक्ष श्रेष्ठको भनाइ छ। कर्जा तिरेको आधारमा 84,00,009 रुपैयाँ र बचतको ब्याजको आधारमा 65-56 लाख रुपैयाँ सदस्यलाई फिर्ता गरिएको हो। अघिल्लो पटक सेयर लाभांश भनेर सदस्यलाई छुट्याइएर रकम दिइने गरेको थियो, तर आर्थिक वर्ष 2077-78मा सेयर सदस्यको योगदानको आधारमा संरक्षित पुँजी कोष मार्फत रकम वितरण गरिएको संस्थाको बिर्तामोड सेवा केन्द्र प्रमुख तथा वरिष्ठ प्रबन्धक ताराबहादुर राईले जानकारी दिए। संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठ, उपाध्यक्ष ईश्वर खरेल, कार्यकारी प्रमुख कुमार याक्सु लगायतले उनीहरूलाई खादा लगाएर सम्मान गरेको संस्थाका वरिष्ठ प्रबन्धक तथा लेखा विभाग प्रमुख डिलीराम बस्नेतले बताए।
आर्थिक वर्ष 2079-80 को राजस्व नीति र कर सुधार सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम बुटवलमा सम्पन्न भएको छ। उक्त अवसरमा यस क्षेत्रका उद्योगी व्यवसायी, विभिन्न निजी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिले सरकार बढी राजस्वमुखी भएको गुनासो गर्दै उद्योग व्यवसाय मैत्री कर नीति बनाउन पर्ने सुझाव दिएका थिए।
विगतका वर्ष झैँ यस वर्ष पनि मोरङको सुन्दर हरेचामा रहेको धार्मिक पर्यटकीय क्षेत्र नयाँ वृन्दावन गौशालामा फागु पूर्णिमा अर्थात् होली पर्वको अवसरमा फूलको होली खेलिएको छ। मोरङको सुन्दर हरेचा वडा नम्बर 5 मा रहेको राधेश्याम सेवा ट्रस्ट नयाँ वृन्दावन गौशालाको आयोजनामा होली मिलन महोत्सवमा विगतका वर्ष झैँ यस वर्ष पनि फूलको होली खेलिएको हो। विगत 12 वर्षदेखि धार्मिक पर्यटकीय क्षेत्र नयाँ वृन्दावनमा फूलको होली खेलेर होली पर्व मनाउने गरिएको छ। राधेश्याम सेवा ट्रस्टकी अध्यक्ष गंगादेवी काफ्लेको अध्यक्षता तथा सुन्दर हरेचा नगरपालिकाका प्रमुख शिवप्रसाद ढकालको प्रमुख आतिथ्यतामा आयोजना गरिएको होली मिलन महोत्सवको अवसरमा उत्साहजनक रूपमा भक्तजनहरूको सहभागिता रहेको थियो। होली मिलन महोत्सवमा विराटनगर, धरान, इटहरी लगायतका ठाउँबाट समेत भक्तजनहरू आएका थिए।
आर्थिक वर्ष 2078-79 को राजस्व नीति र कर सुधार सम्बन्धी बुटवलमा भएको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले थुप्रै गुनासा र सुझाव दिएका छन्। मंगलबार बुटवलमा भएको राजस्व नीति रकम सुधारबारे भएको अन्तर्क्रिया कार्यक्रममा उद्योगी, व्यवसायी, विभिन्न निजी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले राजस्व परामर्श समितिका पदाधिकारीहरूसँग सरकार बढी राजस्वमुखी भएको गुनासो गर्दै उद्योग व्यवसायी मैत्री राजस्व कर नीति बनाउनु पर्ने सुझाव दिएका छन्। अन्तर्क्रिया कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले विगतका सुझावहरू कार्यान्वयन नभएको, विनियोजित बजेट खर्च नभएको गुनासो गर्दै व्यवसायीका समस्याबारे सरकार गम्भीर हुनुपर्ने बताए। नेपाल चेम्बर अफ कमर्सका लुम्बिनी प्रदेशका अध्यक्ष टङ्क पोखरेलले सरकारसँग धेरै गुनासो रहेको बताए। कृषि उपकरण लगायत विभिन्न वस्तुहरूको भन्सार व्यवस्थित गर्नुपर्ने, आयात निर्यातलाई सुधार गर्न आवश्यक रहेको सुझाव दिए। छलफल कार्यक्रममा उद्योगी व्यवसायीले सरकार र निजी क्षेत्र दुवैसँग सहकार्य गरी राजस्व सम्बन्धी नीति तयार गर्नुपर्ने, उद्योगी व्यवसायीले कर तिरे महसुस हुनुपर्ने जस्ता सुझाव राखेका थिए।
नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले पत्रकारहरू नागरिकप्रति उत्तरदायी हुनुपर्ने बताएका छन्। पत्रकारहरूले समाज र नागरिकका लागि पत्रकारिता गर्ने हुनाले पेसालाई मर्यादित बनाउँदै नागरिकप्रति उत्तरदायी हुनुपर्ने बताएका हुन्। मंगलबार दोलखा सदरमुकाम चरीकोटमा पत्रकार महासंघ दोलखा शाखाले आयोजना गरेको 2 दिने अनुसन्धानमूलक फिचर लेखन तालिमको उद्घाटन गर्दै पोखरेलले पत्रकारहरू राज्यको चौथो अङ्गको रूपमा रहेको र नागरिकहरूको विश्वासिलो पात्र भएकाले पेसाप्रति इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताए। सरकारले सूचना तथा प्रसारण कानून मार्फत प्रेस स्वतन्त्रतालाई संकुचन गर्ने प्रयास गरिरहेको बताउँदै पोखरेलले सो कुरालाई लिएर आपत्ति जनाएका थिए। उनले सूचना र सञ्चारका माध्यम प्रयोग गरेर खोज अनुसन्धानमा लाग्न भन्नुपर्नेमा सञ्चार माध्यम नै बन्द गरेर राख्न उद्यत हुने सरकारको रवैया ठिक नभएको उनले औल्याएका थिए। नेपाल पत्रकार महासंघ दोलखा शाखाका अध्यक्ष दीपशंकर चौलागाईको सभापतित्वमा सम्पन्न तालिम उद्घाटन कार्यक्रममा महासंघका पूर्व केन्द्रीय अध्यक्ष एवं तालिमका प्रशिक्षक धर्मेन्द्र झा, प्रेस काउन्सिल नेपालका सदस्य चिरञ्जीवी मास्के, सामुदायिक रेडियो प्रसारक संघका पूर्व केन्द्रीय कोषाध्यक्ष लक्ष्मण खड्का, सचिव दिलबहादुर केसी लगायतले मन्तव्य व्यक्त गरेका थिए।
धनगढीमा मेयर धनगढी प्याप्सन कप विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता शुक्रबारदेखि हुने भएको छ। पत्रकार सम्मेलन गर्दै आयोजकले धनगढी प्याप्सनको आयोजनामा प्रतियोगिता शुक्रबारदेखि सुरु हुने धनगढीमा आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। धनगढी प्याप्सन कपको विजेताले 1,01,111 रुपैयाँ र उपविजेताले 51,111 रुपैयाँ प्राप्त गर्ने प्रतियोगिताका संयोजक कलेन्द्र शाहीले जानकारी दिए। उनका अनुसार व्यक्तिगत विधातर्फ उत्कृष्ट खेलाडीले 10,000 रुपैयाँ, ब्याट्सम्यान, बलर र उदयमान खेलाडीले समान 5,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रत्येक खेलाडीको म्यान अफ the म्याचले 1,000 रुपैयाँ पाउनेछ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, समाजका लागि खेलकुद भन्ने मूल नाराका साथ खेलकुदलाई विकास गर्दै आइरहेको धनगढी उपमहानगरपालिकाले यस प्रतियोगितामा प्रवर्धन गरेको आयोजकले जनाएको छ।
तनहुँ जिल्लाको प्रसिद्ध धार्मिक, ऐतिहासिक एवं पर्यटकीय तीर्थस्थल छाब्दी बाराही मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। दर्शनार्थीको भिड बढ्न थालेसँगै भिड व्यवस्थापनलाई थप मजबुत र सुरक्षित बनाउन मन्दिर समिति सुरक्षा निकाय स्वयंसेवक परिचालन गरिएको छाब्दी मन्दिर संरक्षण समितिका अध्यक्ष थापाले जानकारी दिए। यसरी दैनिक रूपमा स्थानीय स्तरबाट उत्पादित खानेकुराहरू मकै, भट्ट, कोदो, फाफर, गुन्द्रुक, चामलको रोटी, सेलरोटी, जेरीपुरी, चटपटे जस्ता वस्तुहरूको बजार पाएपछि स्थानीयहरूको आर्थिक स्तर दिन प्रतिदिन मजबुत हुँदै गएको छ। कुल 80 रोपनीमा फैलिएको छाब्दी बाराही मन्दिरको वार्षिक आन्तरिक आम्दानी 25 लाख हुने गरेको अध्यक्ष प्रेम थापाले बताए। मन्दिरमा एकादशी, औँसी र श्रावण मास र मलमासमा पूजा आराधना गर्न पूर्ण रूपमा निषेध गरिएको छ भने यस अवधिमा छाब्दी बाराहीमा गुफा बस्ने भएकाले पूजा आराधनालाई रोक लगाइने चलन रहेको छ। फागुन महिनाको होलीमा, वैशाखको नयाँ वर्षमा, असोज र कार्तिकमा पर्ने फुलपातीमा र माघे संक्रान्तिमा अत्याधिक भिड लाग्ने गरेको पाइन्छ।
सुर्खेतको पञ्चपुरी नगरपालिका बाबिया चौर बजारको सडक 3 वर्ष अगाडिदेखि कालोपत्रेका लागि काम सुरु गरिए पनि अहिलेसम्म पनि कालोपत्रेको कामले गति लिन सकेको छैन। सडकको दुईतिर नाला तथा ग्राभेल बिछ्याउने काम सम्पन्न भइसकेको छ। दुई पटक म्याद थप्दा निर्माण व्यवसायीको लापरवाहीका कारण कामले गति लिन सकेको छैन। सडक समयमा सम्पन्न नगरेको तथा कमसल सामग्री प्रयोग गरेको भन्दै स्थानीयले मंगलबार बाबिया चौर बजारमा विरोध समेत गरेका छन्। यता नगरपालिकाले भने ठेकेदार पक्षलाई पटक पटक तागेदा गर्दा पनि विभिन्न बहाना बनाउने गरेको बताएको छ। 2 करोड 80 लाखको लागतमा सडक कालोपत्रे हुने नगरपालिकाले जनाएको छ। सडकमा थुपारिएको गिट्टीले सडक झन साँघुरो बनाएको छ भने सडक आसपासका नागरिकहरू घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या सहँदै आएका छन्।
बेमौसमी वर्षाका कारण किसानहरूको बालीनालीमा भएको क्षतिको क्षतिपूर्ति समयमा उपलब्ध नगराएको भन्दै नेपाल कम्युनिस्ट पार्टी एमाले नगर कमिटी गुलरियाले विरोध प्रदर्शन सहित ज्ञापन पत्र बुझाएको छ। बर्दियाको सदरमुकाम गुलरियामा बुधबार नगर परिक्रमा गर्दै जिल्ला प्रशासन कार्यालय बर्दिया अगाडि विरोध प्रदर्शन समेत गरेका छन्। जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पठाएको विज्ञप्तिमा कार्तिक महिनामा आएको बाढी तथा अविरल वर्षाका कारण किसानले उत्पादन गरी भित्र्याउन तयार भएको धान बाढी तथा वर्षाले क्षति पुर्याएको हुँदा यथाशक्य छिटो किसानलाई राहत वितरण गर्न माग गरेका छन्। अधिया बटैया गर्ने किसानलाई पहिलो प्राथमिकतामा राखी क्षति लागत मूल्यको 100%, मध्यम किसानलाई 80% र ठूला किसानलाई क्षतिको 50% राहतको लागि नेपाल सरकारसँग विज्ञप्ति मार्फत माग गरिएको छ।
बुटवल अटो भिलेजका अटोमोबाइल क्षेत्रमा कार्यरत श्रमिकहरूका लागि व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी 3 दिने दक्षता अभिवृद्धिमूलक प्रशिक्षण तालिम बुटवलमा सम्पन्न भएको छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग तथा स्वास्थ्य केन्द्र ललितपुरको आयोजना र बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको सहकार्यमा तालिम सञ्चालन भएको हो। 2 जना महिलासहित 30 जनाले तालिम लिएका छन्। कार्यक्रममा महासचिव ध्रुवराज भूषाल, प्रेस सल्लाहकार दामोदर खनाल, सल्लाहकार नवराज पौडेल, तालिम संयोजक चिन्तामणि खनाल लगायतले बोलेका थिए।
झापामा पहिलो पटक झापा सुपर लिग क्रिकेट प्रतियोगिता हुने भएको छ। लर्ड बुद्ध क्रिकेट एकाडेमी मेचीनगरको आयोजनामा नयाँ वर्ष 2079 को सन्दर्भ पारेर वैशाख 1 गतेदेखि 7 गतेसम्म प्रतियोगिता गर्न लागि आयोजकले जनाएको छ। एकाडेमीले मंगलबार पत्रकार सम्मेलन मार्फत अक्सन मार्फत खेलाडी छनौट गरी प्रतियोगिता गर्न लागि जनाएको हो। एकाडेमीका अध्यक्ष हिमाल विवेकका अनुसार क्रिकेट खेलको विकास तथा खेलाडी उत्पादनलाई जोड दिने उद्देश्यले जिल्लामै पहिलो पटक यो प्रतियोगिता गर्न लागेको हो। काकडभिट्टा खेल मैदानमा आयोजना हुने प्रतियोगितामा 5 टिम सहभागी हुने बताइएको छ। प्रवीण अग्रवालको धुलाबारी टाइगर्स, अर्पण राईको भद्रपुर राइजिङ किङ्स, सुमन प्रसाईको विराट वारियर्स र शोभित बास्तोलाको बोस्टन इगल्स टिम टुङ्गो लागिसकेको बताइएको छ। टुङ्गो लागिसकेका टिम सञ्चालकलाई आयोजक समितिले पोसाक समेत वितरण गरिसकेको जनाइएको छ। प्रतियोगितामा विजेता टिमले नगद 2,11,000 र उपविजेता टिमले नगद 1,11,000 सहित ट्रफी प्राप्त गर्नेछन्।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर।
एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।